धेरै समय अघिको कुरा हो। विशाल नाम गरेका एकजना युवा केटा थिए। उनको डान्सर बन्ने ठूलो सपना थियो। त्यसैले उनी आफ्नो सपनालाई पुरा गर्नको लागि डान्स क्लासमा जोइन भए। केही समयपछि उनको कलेजमा एउटा कार्यक्रम भएको थियो। त्यस कार्यक्रममा उनले एकजना मानिसले बिट बक्सिङ गरेको सुने। त्यस बिट बक्सिङले उनलाई एकदमै धेरै प्रभावित पारेको थियो। उनले बिट बक्सिङ पनि सिक्न सुरु गरे। उनले त्यहाँ म्याजिसियनलाई पनि देखे। उनी त्यस म्याजिसियनको म्याजिकबाट खुसी भए र आफूले पनि म्याजिक ट्रिक सिक्ने सोच बनाए। उनले युट्युबमा भिडियो हेरेर म्याजिक पनि सिक्न सुरु गरे। त्यस्तै उनले अरू चिज पनि सिक्न थाले, तर अन्तिममा उनले कुनै पनि चिजमा पूर्णता पाउन सकेनन्। उनले आफ्नो यो समस्या गुरुलाई सुनाए। गुरुले हाँस्दै भने, विशाल, सफलता पाउनको लागि तिमीले आफ्नो सारा ध्यानलाई एउटा महत्त्वपूर्ण चिजमा केन्द्रित गर्नुपर्छ, तर तिमीले सबै चिज एकैपटक सिक्न खोज्यौ, त्यसैले तिमी कुनै पनि काममा एक्सपर्ट बन्न सकेनौ। गुरुको कुरा सुनेपछि विशालले आफूले गरेको विगतको गल्तीलाई महसुस गरे। त्यसपछि उनले आफ्नो सारा ध्यानलाई केवल डान्समा मात्र सीमित बनाए। केही समयपछि उनी त्यसैमा एक्सपर्ट बन्न सफल भए। हो, आजको प्रतिस्पर्धात्मक संसारमा तपाईँ सबै चिजमा बेस्ट बन्न सक्नुहुन्न, तर तपाईँ कुनै एक चिजमा एक्सपर्ट बन्न सक्नुहुन्छ। तपाईँले मार्क जुकरबर्गलाई चिन्नुभएकै छ होला। उनले केवल फेसबुकमा मात्र फोकस गरे र त्यही एक चिज फेसबुकले नै उनलाई third richest person in the world बनाए। यदि तपाईँ पनि आफ्नो जीवनमा सफल हुन चाहनु भएको छ तर एक चिजमा फोकस गर्न सक्नु भएको छैन भने यो भिडियो तपाईँको लागि हो। आजको यो भिडियोमा लेखक ग्यारी डब्ल्यू केलर र जे प्यापासनले लेखेको the one thing पुस्तकको समरीलाई प्रस्तुत गर्नेछौँ। Number 1, the one thing. The one थिङको अर्थ त्यो चिज हो जुन तपाईँको लागि महत्त्वपूर्ण छ वा त्यो चिज हो जसमा तपाईँले आफ्नो ध्यान केन्द्रित गरेर ठूलो उपलब्धि प्राप्त गर्न सक्नुहुन्छ। अथरका अनुसार सफलता पाउनको लागि तपाईँले एकदमै धेरै काम गर्नु आवश्यक छैन। सफलता पाउनको लागि तपाईँले कुनै एक कार्यमा मास्टरी हासिल गर्नु आवश्यक छ। प्राय मानिसले एक समयमा एकभन्दा बढी काम गर्ने गर्छन्, जसले गर्दा उनीहरू कहिले पनि एक्स्ट्रा अर्डिनरी बन्न सक्दैनन्। प्राय धेरैजसो सक्सेसफुल मानिसले एउटा मात्र काममा फोकस र मेहनत गरेका हुन्छन्। त्यही कामले नै उनीहरूलाई सक्सेसफुल बनाएको हुन्छ। उदाहरणको लागि सचिन तेन्दुलकरको लागि वान थिङ क्रिकेट थियो, मोहम्मद अलीको लागि वान थिङ बक्सिङ थियो र रोनाल्डोको लागि वान थिङ फुटबल थियो। आज हामी वारेन बफेटलाई the most successful investor in the world भनेर चिन्छौँ। उनले कहिले पनि इन्भेस्टिङ गर्ने र सिक्ने बेलामा एक राम्रो एक्टर, एक रोनाल्डो जस्तो फुटबल प्लेयर र मोहम्मद अली जस्तो बक्सर बन्छु भनेर सोचेनन्। उनले केवल इन्भेस्टिङमा ध्यान दिए र आफ्नो सबै फोकस त्यसैमा लगाए, जसले गर्दा उनी one of the successful investor of all time बन्न सफल भए। यदि तपाईँलाई पनि एक्स्ट्रा अर्डिनरी रिजल्ट चाहिएको छ भने तपाईँले पनि धेरै चिजमा फोकस गर्नुको सट्टा एक चिजमा मात्र फोकस गर्नु आवश्यक छ। प्राय मानिसले धेरै चिजमा फोकस गर्ने गर्छन्, जसले गर्दा उनीहरूले इफेक्टिभ रिजल्ट पाउन सक्दैनन्। त्यसैले तपाईँले इफेक्टिभ रिजल्ट पाउन र एउटा काममा मात्र एक्सलेन्ट हुनको लागि एक चिजमा मात्र ध्यान केन्द्रित गर्नुहोस्। हरेक दिन तपाईँले आफूलाई नै आज मेरो वान थिङ के हो जुन मेरो लागि सबभन्दा महत्त्वपूर्ण छ भनेर प्रश्न गर्ने गर्नुहोस्। तपाईँले वान थिङलाई राम्रोसँग बुझ्नको लागि यो कोटको सहारा पनि लिन सक्नुहुन्छ। If you chase two rabbits, you will not catch either one. अर्थात् यदि तपाईँले एकैपटकमा दुईवटा खरायो समात्ने कोसिस गर्नुभयो भने तपाईँले अन्तिममा एउटा पनि खरायो समात्न सक्नुहुन्न। त्यस्तै यदि तपाईँले एकपटकमा दुईवटा काम गर्नुभयो भने तपाईँले एउटा पनि राम्रोसँग काम गर्न सक्नुहुन्न। त्यसैले सफलता पाउनको लागि तपाईँले एकपटकमा एउटा मात्र काममा फोकस गर्नुपर्छ। Number 2, the domino effect. हाम्रो जीवनमा ठूलो परिवर्तनहरू एकैपटकमा आउँदैनन्। धेरैजसो सफल मानिसले आफ्नो यात्रामा साना, निरन्तर र नियमित कदम चाल्ने बानी बसालेका हुन्छन्। यही साना कदमहरूले नै समयसँग ठूलो प्रभाव पारेको हुन्छ, जसलाई the domino effect भन्ने गरिन्छ। जसरी एउटा डोमिनोले आफ्नो साइजभन्दा 2 गुणा ठूलो डोमिनोलाई पल्ट्याउन सक्छ, त्यसरी नै तपाईँले पनि सफलता प्राप्त गर्नको लागि दैनिक थोरै थोरै मेहनत गरेर वा स्टेप लिएर जीवनमा ठूला ठूला उपलब्धि हासिल गर्न सक्नुहुन्छ। सन् 2012मा नर्थ वेस्टर्न युनिभर्सिटीका डाक्टर बनी स्प्रिङ र उनको टिमले 204 जना 21देखि 60 वर्षसम्मका मानिसलाई लिएर डोमिनो इफेक्ट सम्बन्धी एउटा अनुसन्धान गरेको थियो। त्यस अनुसन्धान अनुसार सहभागीहरूलाई टिभी हेर्न वा स्क्रिन समय कम गर्न भनिएको थियो। जब सहभागीहरूले टिभी हेर्न वा स्क्रिन समय कम गर्न थाले तब उनीहरूले कुनै आहार योजना नबनाई बोसोयुक्त खानेकुराहरू खान पनि कम गरे। यसरी सहभागीको एउटा सानो बानीमा परिवर्तन हुँदा अरू बानीमा पनि सकारात्मक परिवर्तन भएको थियो। 6 महिनाभित्र सहभागीहरूमा 86% सुधार आएको थियो। हामीले स्टार्टिङ डोमिनो 2 इन्चको भएर त्यसलाई जज गरेका हुन्छौँ। जब हामीले डोमिनोलाई त्यसको इफेक्टको एकर्डिङ हरेक पटक त्यसको साइजलाई डबल गरेर एक लाइनमा लगाउँछौँ तब 23औं डोमिनोसम्म पुग्दा हामीले पेरिसको इफिल टावर बराबरको संरचनालाई पनि पल्टाउन सक्छौँ। त्यस्तै 57औं डोमिनोको हाइट पृथ्वीदेखि चन्द्रमासम्मको डिस्टेन्ससँग बराबर हुन्छ। त्यस्तै तपाईँले आफ्नो जीवनमा डोमिनो इफेक्टको प्रयोग गरेर सानो सानो लक्ष्य पुरा गर्दै जाँदा ती लक्ष्यले एकअर्कालाई समर्थन गर्छन् र समयसँगै ठूला उपलब्धिमा परिणत हुन्छन्। त्यो पहिलो 2 इन्चको डोमिनो अर्थात् एउटा सानो कदमले तपाईँको जीवनको सम्पूर्ण दिशा परिवर्तन गर्ने शक्ति राखेको हुन्छ। त्यसैले तपाईँले आफ्नो जीवनको साना साना सफलताको मूल्य बुझ्नुहोस्। आजैदेखि हरेक दिन एउटा डोमिनो खसाल्न तयार हुनुहोस्। यसरी दैनिक एउटा एउटा गरेर खसालेको डोमिनोले तपाईँलाई सफलतातर्फ डोर्याउनेछ। Number 3, multitasking is a lie. आजको द्रुत गतिमा चल्ने संसारमा हामीलाई जसले सबभन्दा धेरै काम एकैपटक गर्न सक्छ त्यो नै सक्षम हुन्छ भनेर सोच्ने गर्छौँ। हामीले आफ्नो कामहरू एकै समयमा गर्न खोज्छौँ, जस्तै खाना खाँदै मोबाइल चलाउने, पढ्दै सङ्गीत सुन्ने, फोनमा कुरा गर्दै काम गर्ने आदि। यस्तो गर्दा हामीलाई समयको बचत गरिरहेका छौँ जस्तो लाग्छ, तर वास्तवमा हामीले आफ्नो ध्यान र क्षमताको हत्या गरिरहेका हुन्छौँ। मल्टिटास्किङ भन्ने शब्द कम्प्युटरबाट आएको हो। कम्प्युटरले पनि एक कामदेखि अर्को काममा यति छिटो स्विच गर्छ कि हामीलाई दुईवटा काम एकैपटक गरेको छ जस्तो लाग्छ, तर वास्तवमा कम्प्युटरले पनि मल्टिटास्किङ गरेको हुँदैन। तपाईँले पनि दुईवटा काम एकैपटक इफेक्टिभली गर्न सक्नुहुन्न। प्राय मानिसले म काम गर्दै फोनमा कुरा गर्न सक्छु, दुवै काम राम्रोसँग गरेको हुन्छु, मैले मल्टिटास्किङ गरेँ भनेर भन्छन्, तर वास्तवमा त्यो मल्टिटास्किङ हुँदैन। जब तपाईँले दुईवटा काम एकैपटक गर्न थाल्नुहुन्छ तब तपाईँको मस्तिष्कले दुईवटा मध्ये एउटा कामलाई फोरग्राउन्डमा राख्छ जसमा तपाईँको ध्यान केन्द्रित हुन्छ र अर्को कामलाई ब्याकग्राउन्डमा राख्छ जसमा तपाईँको ध्यान केन्द्रित हुँदैन। मानौ यदि तपाईँ फोनमा कुरा गर्दै गार्डनमा हिँड्नु भएको छ भने त्यहाँ पक्कै पनि तपाईँको ध्यान फोनमा बोलेको कुरामा हुन्छ, त्यो काम तपाईँको फोरग्राउन्डमा चलेको हुन्छ। त्यस्तै यदि तपाईँलाई एउटा रोड क्रस गर्नुपर्नेछ जहाँ 30वटा गाडीहरू चलेका छन्, त्यहाँ तपाईँको ध्यान फोनको कुराबाट हटेर रोडमा केन्द्रित हुन्छ। हो, त्यसैले तपाईँ जीवनमा सफल बन्नको लागि मल्टिटास्किङ गर्नुको सट्टा एकपटकमा एउटा मात्र काममा ध्यान दिनुहोस्। त्यही एउटा काममा सारा ध्यान केन्द्रित गरेर गर्ने गर्नुहोस्। एक दिन त्यही कामले तपाईँलाई सफल बनाउनेछ। Number 4, will power is limited. अथरका अनुसार हाम्रो will power अर्थात् हाम्रो इच्छा शक्ति मोबाइलको ब्याट्री जस्तै हुन्छ, जुन बिहान फुल चार्ज हुन्छ र बेलुका हुने बेलासम्म कम हुँदै जान्छ। त्यसैले हामीले हाम्रो मोस्ट इम्पोर्टेन्ट काम अर्थात् the one thing बिहानै कम्प्लिट गर्नु आवश्यक हुन्छ। जसरी मोबाइलको ब्याट्रीलाई चार्ज गर्नको लागि इलेक्ट्रिसिटीको आवश्यक पर्छ, ठिक त्यसै गरी हाम्रो will पावरलाई चार्ज गर्नको लागि राम्रा राम्रा विचारको आवश्यक पर्छ। जब तपाईँले मोटिभेसनल भिडियोज र बुक्स हेर्ने पढ्ने गर्नुहुन्छ तब तपाईँले एकदमै इनर्जेटिक महसुस गर्नुहुन्छ, किनकि त्यति बेला तपाईँको will पावरलाई चार्ज मिलेको हुन्छ। धेरैजसो मानिसले हामी कठिनका साथ एक दुई दिनसम्म मात्र मोटिभेट रहन सक्छौँ, त्यसपछि फेरि नर्मल हुन्छौँ भनेर भन्छन्। तर वास्तवमा मोबाइलको ब्याट्री पनि एक दुई हप्ताको लागि चार्ज हुँदैन, त्यसलाई पनि त्यसको प्रयोगको हिसाबले दिनमा 2-3 पटक चार्ज गर्नुपर्छ। अथर भन्छन्, जब तपाईँसँग will power हुन्छ तब तपाईँले तुरुन्तै आफ्नो काम सुरु गर्नु आवश्यक छ। प्राय हामीले पनि आफ्नो कामको प्लान बनाएका हुन्छौँ, जस्तै म भोलि बिहान छिटै उठ्छु, त्यसपछि मेडिटेसन गर्छु, एक्सर्साइज गर्छु, त्यसपछि अरू महत्त्वपूर्ण काम गर्छु, दिउँसो गिटार सिक्छु र बेलुका आफ्नो बिजनेस आइडियामा काम गर्छु भनेर प्लान बनाएका हुन्छौँ। तर अर्को दिन बेलुकासम्म हामीले यी सबै काम कहिले पनि पुरा गर्न सक्दैनौँ, किनकि जब हामीले कुनै काम सुरु गर्छौँ तब हाम्रो will power फुल हुन्छ र त्यो काम राम्रो हुन्छ। तर बेलुका हुने बेलासम्म हामीले सबै काम राम्रोसँग गर्न सक्दैनौँ, किनकि त्यति बेला हाम्रो will power कम हुन्छ। यदि हामीले will power कम हुँदा जबरजस्ती काम गर्न लाग्यौँ भने त्यो काम राम्रोसँग पुरा हुँदैन। त्यसैले तपाईँले आफ्नो सबभन्दा इम्पोर्टेन्ट र सबभन्दा हार्ड कामलाई बिहानै पुरा गर्नु आवश्यक छ। यदि तपाईँले इफेक्टिभ रिजल्ट चाहनुहुन्छ भने तपाईँले आफ्नो महत्त्वपूर्ण कामलाई बेलुका गर्छु भनेर कहिले पनि नराख्नुहोस्। प्राय मानिसले हामीसँग काम त धेरै हुन्छन्, कुन काम पहिले गर्ने भनेर सोचेका हुन्छन्। त्यसको लागि तपाईँले च्याप्टर 5लाई ध्यान दिएर बुझ्नु आवश्यक छ। Number 5, convert to do list into one thing. हरेक दिन हाम्रो मन हजारौँ कुराले भरिएको हुन्छ। हामीले आज यो गर्छु, त्यो पुरा गर्छु भनेर सोचेका हुन्छौँ। हामीले टु do list बनाएर आफ्नो दिनको योजना बनाएका हुन्छौँ, तर दिनको अन्तिम पुग्दा हाम्रा ती लिस्टहरू कहिले पनि पुरा भएका हुँदैनन्। हामीले एकै दिनमा धेरै कुरामा हात हाल्ने प्रयास गर्दा हाम्रो मनमा तनाव र थकानको मात्रा बढ्छ। अथरका अनुसार टु do list सबैले बनाउँछन्, तर त्यसलाई पुरा गर्नको लागि तपाईँले अरूले भन्दा फरक गर्नु आवश्यक छ। तपाईँले त्यसमा 80-20 प्रिन्सिपल लागू गर्नु आवश्यक छ। हामी सबैलाई थाहा छ, हाम्रो 80% रिजल्ट हाम्रो 20% कामबाट आएको हुन्छ। त्यसैले तपाईँले आफ्नो टु do लिस्टबाट 20% कामलाई डिफाइन गरेर एक लिस्ट बनाउनुहोस्, जसलाई सक्सेस लिस्ट भनिन्छ। यस सक्सेस लिस्टमा तपाईँले अझ एकपटक 80-20 प्रिन्सिपल लागू गर्नुभयो भने तपाईँले अन्तिममा एउटा काम मात्र पाउनुहुन्छ, जुन तपाईँको the one thing हो। तपाईँको टु do list चाहे जतिसुकै ठुलो किन नहोस्, तपाईँले त्यसलाई 80-20 प्रिन्सिपलको प्रयोग गरेर the one थिङमा कन्भर्ट गर्न सक्नुहुन्छ। त्यसलाई नै तपाईँले सबभन्दा पहिले पुरा गर्नुपर्छ। भिन्स लोम्बार्डीले भनेका छन्, "Success demands singleness of purpose", अर्थात् सफलताको लागि उद्देश्यको एकलता चाहिन्छ। यो त्यति बेला मात्र सम्भव हुन सक्छ जति बेला तपाईँले आफूलाई हरेक दिन आज म के गर्न सक्छु र त्यस्तो जसलाई गरेर अरू सबै कुरा सजिलो वा अनावश्यक हुनेछ भनेर प्रश्न गर्नुहोस्। यदि तपाईँले दैनिक यो प्रश्नको साथमा आफ्नो काम सुरु गर्नुभयो भने तपाईँको वर्किङ क्वालिटी र इफेक्टिभनेसमा एकदमै सुधार आउनेछ। सफलता प्राप्त गर्नको लागि तपाईँले आफ्नो एकमात्र लक्ष्यमा अटुट फोकस गर्नु आवश्यक हुन्छ। जब तपाईँले एउटा मात्र लक्ष्यमा ध्यान केन्द्रित गर्नुहुन्छ, तब तपाईँको सफलताको यात्रा सजिलो हुन्छ। जीवनका थुप्रै चुनौतीबीच सफलता त्यही मानिसलाई प्राप्त हुन्छ जसले एउटा कुरामा मात्र पूर्ण ध्यान दिएका हुन्छन्। हो, यदि तपाईँले आफ्नो लक्ष्यलाई धेरै कुरामा विभाजन गर्नुभयो भने तपाईँको ऊर्जा सबैतिर थोरै थोरै जान्छ र तपाईँको लक्ष्य टाढा हुने गर्छ। त्यसैले तपाईँले ठुलो लक्ष्यलाई पनि सानो एक काममा विभाजन गर्नुहोस् र त्यसमै आफ्नो सम्पूर्ण ऊर्जा लगाउने गर्नुहोस्। याद राख्नुहोस्, तपाईँले एक चिजमा मात्र ध्यान केन्द्रित गर्दा असम्भव जस्तो देखिने कुरा पनि सम्भव हुन्छ। आशा छ यो भिडियोले तपाईँलाई एकपटकमा एक चिजमा मात्र ध्यान दिएर सफलता हासिल गर्नको लागि मद्दत गर्नेछ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार।